राजनीतिक स्वतन्त्रताको लागि नेपाली प्रेसले सुरुवातदेखि नै अग्रपङ्क्तिमा रहेर लडेको छ। नेपाल पत्रकार महासङ्घ सहितका सङ्गठनहरूले सोही कारण पहिला राजनीतिक स्वतन्त्रता चाहिन्छ, राजनीतिक स्वतन्त्रता भएन भने प्रेस स्वतन्त्रता कहीँ न कहीँ अप्ठ्यारोमा पर्छ भनेर, प्रेस स्वतन्त्रता हुँदैन भनेर राजनीतिक स्वतन्त्रताको लागि लडेको इतिहास छ। र यो अहिलेको गणतान्त्रिक व्यवस्थाको लागि पनि पत्रकारहरू त्यही कारणले सडकमा आउनु परेको, पत्रकार महासङ्घ बोल्न परेको तत्कालीन अवस्थामा अरू राज्य निकाय यतिसम्म कि दलहरूले पनि बोल्न नसकेको, भन्न नसकेको, गर्न नसकेको काममा पत्रकारहरूले सहजीकरण गरिदिएको कारण पनि राजनीतिक स्वतन्त्रपछि प्रेस स्वतन्त्रता बलियो होला। प्रेस स्वतन्त्रता बलियो भएपछि मिडियाले निर्धक्क आफ्ना जनताका कुराहरू, देशको विकासको कुराहरू निर्धक्क राख्न सक्लान् भन्ने हिसाबले प्रेस समुदाय, नेपाली मिडिया जगत त्यसरी आएको इतिहास छ। तर यो बिचको समीक्षा गर्दाखेरि हामीले भन्नै पर्छ, अहिलेको राजनीतिक परिवर्तन, राजनीतिक स्वतन्त्रताका लागि नेपाली मिडियाले जति भूमिका खेल्यो, जति योगदान छ, सोही अनुसार प्रेसको विकास चाहिँ हुन सकेको छैन। त्यसको समीक्षा आजको दिनमा हुनुपर्छ। नेपाली मिडियाको विकास त्यो रूपमा हुन सकेको छैन जति राजनीतिक स्वतन्त्रताको लागि मिडियाले भूमिका खेलेको छ। म तत् राजनीतिक दलहरू, नेताहरू, सरकारलाई म रिक्वेस्ट गर्न चाहन्छु, मिडियाको भूमिका बिर्सनु भएन। अप्ठ्यारो पर्दा मात्रै मिडियाको साथ लिने काम गर्नु भएन। मिडियालाई प्रवर्धन गर्नको लागि कुन कुन निकायको महत्त्वपूर्ण भूमिका छ, ती निकायलाई बलियो बनाउन र मिडियालाई बलियो बनाउनको लागि स्रोत साधनको हिसाबले, प्रेस स्वतन्त्रताको हिसाबले र अन्य काममा सहजीकरण गर्नको लागि यो परिवर्तित राजनीतिक नेतृत्वले के गर्नुपर्ने हो, त्यो गर्ने काममा हामी कति लागेका छौँ, कुन विषयलाई प्रायोरिटी दिएका छौँ। सरकारले सधैँभरि मिडियालाई त्यो रूपमा बुझेर, माननीय मन्त्रीज्यू भएको भए म उहाँको चाहिँ अझै म अलिक खुलस्त भन्थेँ, उहाँ काम विशेषले हिँड्नुभयो, तर प्रेसलाई सहजीकरण हुने गरी हामीले काम गर्न सकेनौँ भने त्यो प्रेसले राजनीतिक परिवर्तनको लागि खेलेको भूमिका माथि न्याय गरेको हुँदैन।